प्रस्तावित संविधानको मस्यौदाको भाग 17 मा स्थानीय व्यवस्थापिकाको व्यवस्था गरिएको छ। प्रस्तावित प्रावधानमा प्रत्येक ओडामा 2 जना महिला सहित 5 जना ओडा सदस्यहरू प्रत्यक्ष निर्वाचनबाट चयन हुने व्यवस्था छ। त्यसरी चयन भएका 5 मध्ये एकजनालाई गाउँसभाले गाउँपालिका सदस्य चयन गर्ने तथा सो सदस्य पदेन ओडा अध्यक्ष रहने व्यवस्था गरिएको छ। तर गाउँसभामा 9वटा ओडाहरूबाट 5 जना सदस्यका दरले 45 जना निर्वाचित हुनेछन् भने अन्यको हकमा कानून बनाएर गरिने उल्लेख छ। सो गाउँसभाले ओडा अध्यक्ष चयन गर्दा जनभावनाको कदर हुन नसक्ने भन्दै सरकारवालाहरूले असन्तुष्टि जनाइरहेका छन्। यसरी जनताले भेट्ने पहिलो सरकारको रूपमा रहने ओडा अध्यक्ष त्यस क्षेत्रको जनताको चाहना भन्दा पनि अन्य ओडाका सदस्यहरूको प्रभावमा हुन सक्ने प्रति गाउँ विकास समिति राष्ट्रिय महासंघ र नेपाल नगरपालिका संघले संविधान सभाको ध्यानाकर्षण गराएको छ। गाविस महासंघका महासचिव भीम ढुङ्गाना यो व्यवस्थाले ओडाहरू सक्रिय रूपमा सञ्चालन हुन नसक्ने ठान्नुहुन्छ।
4 जना जितेको मध्ये वडा अध्यक्ष नभएर एकजना जितेकोलाई चाहिँ उसको पार्टीको गाउँसभामा बहुमत भइसकेपछि उसलाई चाहिँ वडा अध्यक्ष दिन सक्छ र हुने कुरो पनि यही हो। तथापि त्यसले जनताको भावना, जनताको अधिकारमा ठोस पुग्न, के अरे चोट पुग्न सक्छ। त्यो चोट पुर्याउनु भनेको त्यो गाउँ प्रजातान्त्रिक हक अधिकारको चाहिँ हनन गर्नु हो। त्यसैले गर्दाखेरि जुन अहिले वडा अध्यक्ष सहित आफ्नो वार्डको नेतृत्व ती जनताले चुन्न पाउने अधिकार हुँदाखेरि चाहिँ राम्रो हुन्छ र हामी यही अनुरोध पनि गर्छौँ।
नगरपालिका संघका केन्द्रीय सदस्य मदन कृष्ण श्रेष्ठ यसले जनताको सही प्रतिनिधित्व नगरका ओडाहरूमा हुन नसक्ने बताउनुहुन्छ। सम्बन्धित ओडामा जनमत नभएका दलको प्रतिनिधिको हातमा स्थानीय व्यवस्थापकीय अधिकार जान सक्ने प्रति उहाँले सचेत गराउनुभयो।
5 जना जुन जनताले निर्वाचित गरेको सदस्य मध्येबाट एकजना चाहिँ गाउँपालिका परिषद र नगर परिषदबाट चाहिँ छाने भयो र यसलाई चाहिँ के भने जनताले प्रत्यक्ष जनतासँग जनतालाई साथ दिइरहेको र जनताको सुख दुःखमा साथ दिने व्यक्ति को हो भनेर जनताले बढी चिने हुन्छ नि, होइन? त्योभन्दा भिन्न व्यक्ति पनि आउन सक्छ। त्यही भएर चाहिँ के छ भने जो कार्यकारिणी अधिकार भएको व्यक्ति चाहिँ के भने जनताबाटै निर्वाचित सिधा भयो भने त्यो चाहिँ सबभन्दा प्रभावकारी राम्रो र जनताको अब जसै पछि उसले चाहिँ जनताप्रति उत्तरदायी हुन्छ। र अहिले त के छ भने गाउँ परिषद र नगर परिषदबाट उत्तरदायी हुन्छ। त्यो चाहिँ के भने डेमोक्रेसीमा बढीभन्दा बढी जनतासँग प्रत्यक्ष उत्तरदायी भएको व्यक्ति जनताबाट निर्वाचित भयो भने अझ सबभन्दा प्रभावकारी राम्रो पनि हुन्छ।
लोकतन्त्रको मापन भनेकै जनताको मताधिकारको अधिकारसँग जोडिन्छ। तर पहिलो सरकार प्रमुखको रूपमा रहने वडा अध्यक्ष समेत आफूले प्रत्यक्ष रूपमा चुन्न नपाउनुलाई राम्रो मान्न सकिन्न। केन्द्रीकृत शासनलाई विकेन्द्रित गरेर गाउँ गाउँसम्म अधिकार पुर्याउनका लागि नै संघीयताको कुरा आइरहेको हो। स्थानीय निकायसँग सरोकार राख्नेहरू अबको संविधानले गाउँलाई सिफारिस गर्ने मात्रको अधिकार होइन कि निर्णय गर्ने अधिकार दिनुपर्ने बताउँछन्।
अहिले राजदरबारको अधिकार सिंहदरबारमा गइरहेको अवस्था छ। यदा कदा यो संविधानमा अझ राम्रोसित संशोधन नगर्ने हो भनेदेखि सिंहदरबारको अधिकार गएर प्रान्तमा बस्यो भने जनताले चाहिँ के अनुभूति गर्छन् त? 46 सालको आन्दोलन भयो, 62-63 सालको चाहिँ आन्दोलन भयो, यसकै निमित्त हो त? त्यो शङ्का लागिरहेको छ। त्यस कारणले अहिले हामीले हरेक तबकाबाट आवाज उठाउनु पर्ने स्थिति आएको छ कि डाइरेक्ट जनतामा अधिकार दिनुपर्छ।
चाहिँ सिफारिस गर्ने मात्र होइन कि हरेक चाहिँ जनताको चाहिँ जुन कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको सबै अधिकारहरू चाहिँ के छ भने स्थानीय सरकारलाई दिनुपर्छ भने हाम्रो पिरामिड आकारको सबभन्दा बढी अधिकार स्थानीय सरकारलाई, त्यसपछि चाहिँ सङ्घीयलाई र अर्को चाहिँ त्यसपछि चाहिँ केन्द्रलाई, जुन केन्द्रले अन्तर्राष्ट्रिय स्तर ठुल्ठुलो मात्र त्यस्तो हेर्ने गरी र बढीभन्दा बढी हाम्रो चाहिँ के छ भने स्थानीय सरकारलाई भयो भने त्यसले पिरामिड आकारको चाहिँ भयो भने जग बल्यो भने घर बलियो हुन्छ।
अझ वडा अध्यक्षमा जनताले प्रत्यक्ष मत हाल्न नपाउने हो भने नागरिकको मताधिकार मार्फत आफ्नो प्रतिनिधि छान्न पाउने लोकतान्त्रिक हक हरण भएको मानिनेछ। यो प्रावधानले जनताको मनमा रहेको स्वतन्त्र व्यक्तिलाई कहिले जिम्मेवारी नदिने नियत राखेको देखिन्छ। यसर्थ वडा अध्यक्ष चुन्ने जनताको हक खोसिने संविधानको प्रारम्भिक मसौदामा रहेको प्रावधान सच्याउनु जरुरी छ। यो प्रावधान सच्याउन पर्दैन भनेर वकालत गर्ने हो भने पनि जनतालाई आफ्नो हक खोसिएको छैन भन्ने अनुभूत गराउनु पर्दछ। इमेज समाचारका लागि सहकर्मी लक्ष्मणमान डंगोलका साथ सरोज अधिकारी, काठमाडौँ।